तपाईको जिन्दगीको महत्त्वपूर्ण आवश्यकताको बारेमा आज म बताउन गइरहेको छु। My friend, एउटा सफल वा असफल व्यक्ति दुवै तिमी जस्तै हुन्। ती दुवैसँग समान शिक्षा, समान सोच, समान सपनाहरू हुन्छन्, तर पनि एउटा विजेता बन्छ र अर्को चाहिँ आफ्नो जिन्दगीको हार स्वीकार गर्छ। तपाईलाई लाग्ला आखिर कसरी यस्तो हुन पुग्छ भनेर। My friend, एउटा महान व्यक्ति बन्नको लागि तिम्रो विचारले मात्र पुग्दैन, तिम्रो महान विचार सँगसँगै महान कार्यक्षेत्र पनि चाहिन्छ। महान विचार त्यो हो जुन दुनियाँकै लागि हितकर होस्। महान विचार त्यो हो जुन दुनियाँकै हरेक विचारभन्दा माथि उठेको होस्। ती महान मानिने वैज्ञानिकहरू आकाशमा अथवा हावामा कुनै पनि ठोस वस्तु उडाउन सकिँदैन भन्थे। त्यो मान्यतालाई राइट दाजुभाइले तोडिदिए। यो हो महान विचार। अक्सिजन बिना बत्ती बाल्न सम्भव नै छैन, यानि कि यो कुरा असम्भव हो भन्ने दुनियाँको मान्यतालाई थोमस एल्भा एडिसनले तोडिदिए। उनले अक्सिजन बिना नै बत्ती बालेर देखाए। यो हो महान विचार। अब कुरा गरौँ एउटा सामान्य व्यक्ति कसरी दुनियाँकै महान विजेता बन्न पुग्छ र अर्को चाहिँ सामान्य जिन्दगीमा असफल कुरूप कायर बन्न पुग्छ। एउटा गरिब जिन्दगी बाँचिरहेको क्रिस्टियानो रोनाल्डो आखिर कसरी दुनियाँकै टप फुटबल खेलाडी बन्न पुगे? समस्या उनको परिवारमा पनि थियो। सामान्य जिन्दगी बाँच्नको लागि कडा मेहनत गर्नुपर्ने अवस्था उनको पनि थियो, तर पनि आखिर कसरी उनी दुनियाँकै महँगो खेलाडी बन्न सफल भए? यसको एकमात्र रहस्य आवश्यकतालाई बुझ्नु हो। उनले आफ्नो जिन्दगीको आवश्यकतालाई बुझे। फुटबल प्र्याक्टिस गर्नुपर्ने समयमा कहिले पनि क्रिकेट खेल्न गएनन्, न त ब्याडमिन्टन नै खेल्न गए। उनी न त भिडियो गेममा बिजी भए, न त कुनै केटीमा पागल प्रेमी नै बने, न त कुनै लागु पदार्थमा फसे, किनकि अनावश्यक पक्षले जिन्दगीमा अनावश्यक रिजल्ट नै निम्त्याउँछ भन्ने कुरा उनलाई अवगत थियो। उनले हर समय आफ्नो स्किललाई अपग्रेड गरिरहे। प्र्याक्टिस पश्चात अरू सबै खेलाडी रेस्ट गर्न जान्थे, तर उनी चाहिँ पुनः मैदानमा उत्रिन्थे र आफ्नो प्र्याक्टिसलाई अझ झन्झन कडा बनाउँथे। उनले आफ्नो मस्तिष्कलाई कहिले अलमलमा पारेनन्। नाना थरीका अनावश्यक विचार उनको मस्तिष्कमा कहिले आएनन्, किनकि उनको विचार एकै ठाउँमा केन्द्रित थियो, भोलिको भविष्यको लागि आजको आवश्यकता के के हुन सक्छन् भन्ने कुरामा। उनले आफ्नो जिन्दगीको आवश्यकतालाई बुझे, त्यही अनुरूप कडा मेहनत गरे। अनावश्यक पक्षलाई आफ्नो दैनिक जिन्दगीबाट टाढा राखेर सफल बन्न पुगे। My best friend, एउटा व्यक्ति विजेता बन्नु र अर्को व्यक्ति कायर बन्नुको तात्पर्य यही हो। हामी आफ्नो जुन कुराको आवश्यकता छैन त्यही कुराले दैनिक जिन्दगी बनाउँछौँ। जुन कार्य गर्नुपर्ने हो त्यो कार्यलाई कहिले गर्दैनौँ र त विजेता बन्ने कुरै भएन। बुझ्नुपर्ने कुरा यो हो कि युवा अवस्था नै त्यो उमेर हो जसले यो दुनियाँमा असम्भव मानिने पक्षलाई नि सम्भव बनाइदिन्छ। यस दुनियाँको हरेक ऐतिहासिक विकासहरू एक युवा सोचले नै सम्भव भएको हो, तर एक कन्डिसनमा मात्र यो कुरा सम्भव हुन्छ। तिम्रो जिन्दगीको आजको आवश्यकता बुझ्नु पर्यो र त्यही अनुरूप कर्म गर्नु पर्यो। आज हामी यही कुरा बुझेनौँ र कुनै कर्म पनि गरेनौँ। जे गर्यौँ त्यो आवश्यक नै थिएन, जे आवश्यक थियो त्यो कहिले गरेनौँ, अनि विजेता कसरी पो बन्ने? तर एउटा सफल व्यक्ति अनावश्यक पक्षमा कहिले पनि आफ्नो समय खेर फाल्दैनन्। तिनीहरू हर समय आवश्यक काममा नै लागिरहेका हुन्छन् र एउटा महान विजेता बन्न पुग्छन्। त्यसैले my best friend, तपाईँ आजबाट नै आफ्नो जीवनको आवश्यक अनावश्यक पक्षको सूची तयार पार्नुहोस्। त्यसपछि अनावश्यक पक्षलाई आफ्नो जिन्दगीबाट हटाउँदै जानुहोस्। तपाईँ धेरै मात्रामा मोबाइल प्रयोग गर्नुहुन्छ भने त्यसलाई कम गर्नुहोस्। फेसबुक, टिकटक मनोरञ्जनको लागि मात्र प्रयोग गर्नुहुन्छ भने त्यो समयमा उत्साह बढाउने भिडियो हेर्नुहोस्, बुक पढ्नुहोस्। सुस्तरी त्यो पनि तपाईँको लागि मनोरञ्जन बन्नेछ। त्यसपछि तपाईँको जिन्दगीको अति आवश्यक पक्ष कार्यलाई आफ्नो दैनिक जिन्दगी बनाउनुहोस्। त्यही अनुरूप कर्म गर्दै जानुहोस्। आफ्नो 100% एनर्जीलाई लगाइदिनुहोस्। तपाईँ विजेता बन्ने पक्का नै हो। भिडियो मन परे लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्। अगाडि पनि तपाईँको उत्साह बढाइराख्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you.